के त रङ साइड हेर न, रङ साइड फेरि यस्तै त गर्छ त। चार लेनको बाटो छ, दुई लेन जाने दुई लेन आउने, अनि यो लेन मिच्नुको कारण चाहिँ के छ हौ? हामी पनि जाममै बसेर आएको त। यो त अनि एक्सिडेन्ट किन? लो लो, हेर न यो रन्किएर आएको। यसरी लेन मेचेर आउनु जानी जानी भनेको चाहिँ बाघको अगाडि गएर चाक देखाउनु हो क्या, घ्याप पारिहाल्छ नि त नि। अहिले यहाँ मलाई बाइकले हान्यो भनेदेखि अथवा गाडीले हान्यो भनेदेखि गल्ती कसको? ल यो माइक्रोलाई हेरौँ न ल। चार लेनको बाटोमा यस्तो छ हालत यो। जबरजस्ती जबरजस्ती सातो बाटोको जाम उहाँ लगनखेल पुगेछ, म लगनखेलदेखि जा फसेको है। यहाँनिर यो यताबाट आउनेहरूको अहिले यो एलएको ओह्रालोमा पुगिरहेछ हात्तीवन छेउतिर, उनीहरूलाई चाहिँ खुब ढिलो हुने। उताबाट पनि त्यस्तै, खालि रङ साइड के, खालि रङ साइड, अलिकति जाम हुनै नहुने रङ साइड। प्रब्लम यो होइन कि रङ साइडबाट गएर चाहिँ चाँडो पुगिने होइन क्या। नजर हटी त दुर्घटना घटी। केयर गरौँ है, रङ साइड नहिँडौँ, नियम पालना गरौँ होइन। रङ साइड गएर ठोकठाक भयो भनेदेखि जतिसुकै तपाईँ इमान्दारी ड्राइभर होस्, रङ साइडबाट जानु बित्तिकै गल्ती हुन्छ। हेर्नुहोस्, भोलि माफी पनि नपाउने गल्ती हुन्छ क्या रङ साइड गएर। लापरवाही भनिन्छ त्यसलाई भनेको चाहिँ है। अब लापरवाही तरिकाले चलाउनु भनेको चाहिँ रङ साइडबाट गएर ठोकिदिनु हो। यो उता हेरेर मोबाइल खेलाएर गरिरहेछ। म मात्रै बौला भनेको रोडमा सब बौला हिँड्छन् कि के हो। एनिवे, सेफ ड्राइभ गर्नु होला बाटोमा हिँड्दाखेरि।